अहिले जुन समय सान्दर्भिक कुराहरू उठिरहेको छ एमसीसी, यसमा तपाईँको के छ?
कस्तो चिज हो त्यो एमसीसी भन्ने होइन, एकैछिनमा सत्ता बाहिर हुँदा पास गर्नुपर्ने, सत्तामा जाँदा पास गर्नुपर्ने। वर्तमान परिप्रेक्ष्यमा अहिले म आफ्नै घरमा नौलो भएको छु, घरबाटै निकालिएको छु, कहाँ जाने केही ठेगान भएको छैन, अलमल परेको छु।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि फर्स्ट पारिश्रमिक कति पाउनुभएको थियो?
पाएको थिएन, समोसा खान पाएको। मैले जति पनि देखेका नेताहरू हुनुहुन्छ अलमोस्ट 98-99%ले देशको हितमा काम गर्नुभएको छ। खालि एउटा थम्बनेलमा चाहिँ चट्ट एउटा कुनै महिलाको चाहिँ त्यस्तै तस्बिरहरू होइन, नग्न तस्बिरहरू राखेर हुन्छ कि अथवा त्यस्तै अश्लील तस्बिर राख्यो भने राख्नु मिलियनका मिलियन चाहिँ भ्युवर्स हुन्छ।
तपाईँले टिक्ने खालका काम गर्नुभएको छ कि बिक्ने खालका? अहिलेको समयमा जुन अहिले ट्रेन्ड चलिरहेको छ नि बिक्ने खालको,
त्यो म त्यो ट्रेनमा छँदै छैन, अहिलेको ट्रेनमा म छँदै छैन। मेरो काम साफ सुथरा हुनुपर्छ भन्ने छ होइन।
लगभग 30-35 वर्षको लामो अन्तराल समयसम्म पनि तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, योभन्दा पछाडिको समयलाई कसरी लाने?
त्यसरी प्लान गरेर चाहिँ म हिँड्दिनँ होइन, खोल्नै नहुने छ अश्लील, यस्तो अश्लीलले भरिपूर्ण छ। अब टिकटकै नाममा अब यादव टिकटक भनेको छन्, टिकटक अब हेर्नै नहुने टिकटकहरू पनि छन् अब चाहिँ समाजमा बसेर, अब त्यो त राम्रो भएन।
नमस्ते, भूमि अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले एकजना विशिष्ट अतिथिलाई बोलाएका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार कमल मैनाली। कमल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
हालसाल केमा बिजी हुनुहुन्छ?
म अहिले एउटा टेली सिरियलमा व्यस्त छु, don't mind भन्ने, हिमालय टेलिभिजनमा बुधबार राति 8 बजे र म्युजिक नेपालको चाहिँ युट्युब च्यानलमा र मोमो एपमा आउँछ।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि फर्स्ट पारिश्रमिक कति पाउनुभएको थियो?
पाएको थिएन, समोसा खान पाएको थिएँ।
समोसा खाएर नै गरे पनि त्यसपछिको फर्स्ट पारिश्रमिक हुन्छ नि हजुरले, जुन चाहिँ मैले यो काम गरेर चाहिँ यति पाएँ भनेर गर्व गरेको।
अब नाटक सुरु सुरुमा खेल्दाखेरि चाहिँ अब महिनौँ रिहर्सल गर्नुपर्ने हुन्थ्यो, त्यसमा चाहिँ अब खाजा खाने समोसा कहिले मोमो खान पाउँ दङ्ग हुन्थ्यौँ। र पछि अब अलिकति पैसा पाउने अवसरमा चाहिँ त्यतिखेर चाहिँ अब 100-150 रुपियाँ जति पाइएको थियो होला, तर त्यतिखेर त्यो 100-150 ठुलो महत्त्व राख्थ्यो होइन, किनभने 1 रुपियाँले चाहिँ खाजा टर्थ्यो भने होइन, त्यो अब 100-150 ठुलो महत्त्व राख्थ्यो। त्यो सुरुमा मैले 100-150 हो कि 160 कति पाएको जस्तो लागेको छ मलाई एउटा नाटकबाट। अनि त्यसपछि त अब टेलिफिल्महरू भयो, त्यसपछि 500 500 500 खुब 500 नेपाली टेलिभिजनको सुरुवातमा 500 खुब पाइन्थ्यो एउटा फिल्ममा, टेलिफिल्ममा काम गरे बाबत। पछि बिस्तारै 1000 1500 यस्तै बढ्दै बढ्दै गयो।
अहिलेको कलाकारहरूको पनि त्यस्तो अवस्था छ, खाजै खाएर काम गर्नुपर्ने?
त्यस्तो अवस्था त छैन अहिले। अब होला नि कति भयो, हाम्रो सिरियलमा चाहिँ हामीले एकचोटि बोलाएर मुख देखाइसकेपछि उहाँहरूलाई खाजा खाना के समयमा आउनु भएको छ, खाजा खाने समयमा आउनुभएको छ कि खाना खाने समयमा आउनुभएको छ कि, त्यो खुवाएर पनि केही पारिश्रमिक उहाँलाई हामीले दिने गरेका छौँ। हामीले खाली हात कसैलाई पनि पठाउँदैनौँ, चाहे त्यो प्रोफेसनल आर्टिस्ट हो, चाहे चाहिँ त्यो सोखले आएको मान्छे हो, कसैलाई पनि हामीले हाम्रो टेलिभिजनको हाम्रो चाहिँ सिरियलको पर्दाभित्र राखिसकेपछि उसलाई हामीले खाली हात राख्ने गरेको छैनौँ। र हामी स्पटमै पे गर्छौँ। फेरि त्यसरी भोलि दिनमा लिन आउनु होला, पर्सि लिन आउला भन्ने छैन हाम्रो चलन। हामी हाम्रा कलाकारलाई, टेक्निसियनलाई काम सक्यो खल्तीमा पैसा हालेर पठाइदिइहाल्छौँ।
हजुर लामो समयदेखि कलाकारिता क्षेत्रमा देखिँदै आउनुभएको छ, रङ्गमञ्चमा हुनुहुन्छ, त्यसै गरेर हजुरले डिरेक्सन पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ। एउटा कलाकारलाई कतिको सहज छ कलाकारिताबाट जीवनयापन गर्नको लागि?
अब कस्तो छ भने यसमा पनि धेरै तहहरू छन् कि अब कोही कलाकारहरूलाई धेरै नै राम्रो छ होइन, कसैलाई ठिक्क छ, कसैलाई अप्ठ्यारो छ, गाह्रो छ।
कसरी तोकिन्छ कलाकारको पारिश्रमिक, कसरी चाहिँ त्यो विभाजन गरिन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब यसमा अब राज्यले नै चाहिँ अब त्यो चाहिँ निर्धारण गरेको छैन, फलानाले यति पाउँछ भन्ने छैन। त्यसमा अब आफ्नो चाहिँ अब उसको चाहिँ अब पपुल्यारिटी अनुसार उसको चाहिँ अब बजार कस्तो छ होइन, जनताले कति रुचाएका छन्, त्यसमा भरमा अब प्रड्युसरहरूले त्यो अनुसारको पैसा दिने हो होइन, यस्तै छ।
हजुर पुरानो कलाकार पनि हुनुहुन्छ, हजुरको कुरा सुन्दा राज्यबाट सन्तुष्टि पनि हुनुहुन्न जस्तो छ। राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ कलाकारहरूलाई?
राज्यबाट सन्तुष्टि भन्दा पनि राज्यले कलाकारलाई मात्रै होइन, राज्यले सबै क्षेत्रलाई गरिदिनु पऱ्यो, कलाकारलाई मात्रै होइन, शिक्षालाई, स्वास्थ्यलाई, सबैलाई, कलाकारितालाई मात्रै पनि भएन। मेरो भनाइ राज्यले हेर्न पर्ने धेरै क्षेत्रहरू छन्, शिक्षा, विशेष गरी शिक्षा र स्वास्थ्य। अब कलाकारितालाई हेर्दै गए हामीले चाहिँ संस्कृतिको जगेर्ना गर्छौँ जहाँसम्म लाग्छ, भविष्यमा गएर त्यो पछि आउने पिँढीहरूले देशको कला र संस्कृति भाषालाई चाहिँ अध्ययन गर्ने मौका पाउँछन्, राज्यले यसलाई संरक्षण र राम्रोसँग हेरिदियो भने।
पहिलाको कलाकार र अहिलेको कलाकारमा के फरक पाउनु भएको छ?
पहिलामा खटाइ धेरै थियो, मेहनत धेरै थियो, पैसा कम थियो। अब अहिले मेहनत कम छ, पैसा ज्यादा छ।
जुन तपाईहरूको पालामा आउनुभएको कलाकारहरूलाई कलाकारितामा छिर्नको लागि केही योग्यता हेरिन्थ्यो कि अहिले चाहिँ के छ?
त्यसकै अब योग्यता भन्नाले अब हरेक क्षेत्रमा योग्यता चाहिन्छ। योग्यता भए एकदमै राम्रो होइन। अब यहाँ चाहिँ योग्यता भएर चाहिँ जसले चाहिँ पहिले नै सिकेर अभिनय नृत्य सबै सिकेर आउनुहुन्छ उहाँहरूको लागि त सुनमा सुगन्ध भइहाल्यो होइन। कोही पनि अब रहरले आउनेहरू हुन्छ। अब रहरले आउने मध्येमा पनि कोही रहरै रहरमा जान्छन्, कोही रहरमा आउने मान्छे रहरमा आएर मिहिनेत गरेर एकदम राम्रो हुने पनि छन्।
हजुर कलाकारिता क्षेत्रमा लागेको केही लामो समय नै भइसकेको छ, हजुर कोबाट प्रेरित हुनुभयो?
अब प्रेरित भन्नुभन्दा नि अब त्यति बेला त अब मैले त्यतिखेर चाहिँ अब अभिनय क्षेत्रमा अथवा निर्देशनको क्षेत्रमा जहाँ पड्कोमा आयो त्यतिखेर चाहिँ हामीले नेपाली फिल्म हेर्ने त्यति ऊ थिएन। हिन्दी फिल्महरू नै हेरेर नै हामी बढ्यौँ होइन। बिस्तारै पछि नेपाली फिल्महरू सिन्दुर सिन्दुर जीवन रेखाहरू आए होइन। त्यतिखेर त जो हिरो देखे पनि राम्रो लाग्थ्यो, यही भन्ने नै भएन, जो देखे पनि आहा यस्तै हुनु पाए हुन्थ्यो भन्ने मात्रै हो, त्यही अनुसार आइयो।
तपाईँ कलाकारिता पनि गर्नुहुन्छ, लेखन पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ। तपाईँले आफै निर्देशन गर्दा र कसैको अन्डरमा कसैको निर्देशनमा चाहिँ आफूले काम गर्दा के भिन्नता पाउनुहुन्छ?
त्यो त धेरै भिन्न हुन्छ। आफूले अभिनय गर्दा आफूलाई एउटा फ्रिडम हुन्छ होइन, र चाहिँ आफूलाई आफ्नो निर्देशनमा म यो फ्रेममा मेरो यो यसरी बग्छ मेरो कथा, यसमा मेरो कलाकारले यो गर्छ भने दिमाग पहिल्यै सेट भइसकेको हुन्छ होइन। त्यसले गर्दा आफ्नोमा सजिलो हुन्छ। अब अरूकोमा अभिनय गर्दा अब निर्देशनको उहाँहरूकोले सोचेकोमा होइन गर्नुपर्ने हुन्छ, उहाँहरूले कस्तो सोचेको हुन्छ कुनै सजिलो हुन्छ, कहिलेकाहीँ हामीले सोचेभन्दा अलिक गाह्रो पनि हुनसक्छ होइन। त्यसैले आफ्नो र अरूकोमा अलिक फरक त परिहाल्छ।
हजुरले धेरैवटा सिरियलहरू पनि लेखिसक्नु भएको छ र फिल्महरूमा पनि धेरै अभिनय गरिसक्नु भएको छ, तर तपाईँलाई धेरैले चाहिँ तितो सत्यमा माधव कुमार नेपालको अभिनय गर्ने, क्यारिकेचर गर्ने भनेर चिन्नुहुन्छ। एउटा सानो माधव कुमार नेपालको अभिनय गरेर देखाइदिनुहोस् न।
वर्तमान परिप्रेक्ष्यमा अहिले म आफ्नै घरमा नौलो भएको छु, घरबाटै निकालिएको छु, कहाँ जाने केही ठेगान भएको छैन, अलमल परेको छु।
तपाईँ कलाकारिता क्षेत्रमा लागेपछि कुनै दिन त्यस्तो एकदम दुखी भएको दिन पक्कै पनि होला। कलाकारिता क्षेत्रमा लाग्दा निकै स्ट्रगल पनि गर्नुपर्छ, त्यस्तो कुनै क्षण बताइदिनुहोस् न।
दुखी भनेर त्यस्तो दुखी कलाकारितैमा लिएर खेल्नै नपाएर अथवा त्यस्तो पैसै कसैले नदिएर त्यस्तो दुखी त होइन, अलिकति मन दुख्यो होला, कहीँ कसैले पारिश्रमिक दिन्छु भनेर नदिएका, कतिसँग लिन बाँकी होला होइन, त्यसमा अलिकति हल्का चाहिँ मन दुखायो होला, त्यस्तो दुखी भनेर चाहिँ अब ला जिउनै छोडेर रुनी सुनी त्यस्तो चाहिँ छैन होइन। अब कतिपय कुराहरू दुःख गाह्रो भयो होला, कहिले कति ठाउँमा भनेको चिज गर्न नसक्दा गाह्रो भयो होला, त्यस्तो म दुखी छु होइन। दुःखीभन्दा म बढी खुसी छु, त्यहाँ सुखी छु क्या, मतलब खुसी छु बढी नै यो क्षेत्रमा एकदम दुखीभन्दा।
पर्दाभित्रको कमल मैनाली र पर्दा बाहिरमा के भिन्नता छ?
पर्दा भित्र र बाहिरको धेरै फरक पर्छ। अब यिनीहरू चाहिँ यो पर्दा भनेको एउटा चाहिँ एउटा कसैको सोचमा कसैको कल्पनामा लेखिएको एउटा पात्र हो होइन। त्यो पात्रलाई अभिनय गर्दा कहिले बदमास, कहिले फटा, कहिले के के अनेक गर्नुपर्छ होइन। अब म रियल लाइफमा त म एकदम चाहिँ एकदम आफूलाई एकदम के अब के शब्द प्रयोग गरौँ मैले आफूलाई म आफूलाई सभ्य मान्छु एकदम।
हजुरले धेरैवटा सिरियलमा अभिनय गर्नुभएको छ, ठ्याक्कै आफ्नो जस्तै मिलेको कुनै छ त्यस्तो क्यारेक्टर?
त्यस्तो आफ्नो त क्यारेक्टर त कमै छ, खालि मैले अब कमेडीमा अलि फटाफटा बदमासी बदमासी गर्नुपर्ने हुन्छ, कहिले त उट्याङ्गा सुट्याङ्गा गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ उट्याङ्गा चाहिँ म केटाकेटीमा गर्थेँ, उट्याङ्गा नगर्ने होइन, तर यो फिल्मी उट्याङ्गा अलिक फरक छ।
हजुर यो धेरै लामो समय भयो कलाकारिता क्षेत्रमा लागेको, देश विदेश पनि पक्कै जानुभएको छ। देश विदेशमा रहेका नेपालीले हेर्ने दृष्टिकोण र अहिले तपाईँ हाम्रो देशमै बसेर अभिनय गर्दाखेरि कतै बाटोमा भेट्दाखेरिको तपाईँलाई बिहेवमा के फरक पाउनु भएको छ हेर्ने दृष्टिकोण?
त्यो त चिने एकदमै मजा लाग्छ, किनभने अब उहाँहरूले चिन्नुहुन्छ, फलानु त फलानु होइन भन्नुहुन्छ, हो भने एकछिन कुरा हुन्छ, एउटा फोटो खिच्नु भन्नु फोटो खिच्नुहुन्छ। त्यो एउटा रमाइलो छ। कहीँ गयो भने एकदम सहज रूपमा काम हुन्छ चिनेपछि होइन। अब कहीँ कहीँ एकाध मान्छे पनि हुन्छन् जसले चिनेर पनि झन् बढी पेल्न खोजेको हुन्छ नि, यो लान धेरै छन् भन्ने खालका मान्छे पनि भेटिन्छ। तर समष्टिगतमा भन्ने हो भने 98-99%हरू राम्रा मान्छेहरू, राम्रो बिहेभ पाइन्छ। कोही एकाध पर्सेन्ट मात्रै हो जसले जानी जानी यसलाई चाहिँ यो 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 भनेर अनि हेर्ने टाइपको चाहिँ प्रवृत्ति त संसारमा जहाँ पनि होला होइन। तर जे होस् 99% मान्छेहरूले माया गर्नुहुन्छ।
हजुरले आफै डिरेक्सन गरेका सिरियलहरू पनि छन्, एक दुईवटा नाम बताइदिनुहोस् न।
अब अहिले त मेरो करेन्ट don't mind चलिरहेको छ होइन। त्योभन्दा अगाडि AP1मा थियो चाहिँ 10 to 5, त्योभन्दा अगाडि चाहिँ थियो घुस पुराणहरू, अनि यहाँको चलन सम्झिनै पर्ने हुन्छ, यहाँको चलन, त्यसपछि गएर छुरीफुरी.com, धेरै सिरियलहरू छन्। मसँग पनि मैले आज निर्देशन सहयोगको रूपमा धेरै वर्ष काम गरेको छु होइन, लगभग 30औँ वर्ष काम गरेको छु। त्यसो भएर अब उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद। उहाँहरूमा मैले धेरै सिक्ने मौका पाएको छु होइन।
एउटा असल कलाकार भएको हिसाबले जुन अहिले हाम्रो देशको राजनीतिक बाटोहरू उथलपुथल भइरहेको छन्, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब म अब राजनीतिमा इन्भल्भ छैन, कुनै पार्टीको मेम्बर पनि होइन, कुनै झन्डा बोकेर कसैको कार्यकर्ता पनि होइन। तर मैले एउटा देशको नागरिक, एउटा सचेत नागरिकको रूपमा भन्नुपर्दा राजनीतिमा मैले चाहिँ केही न केही चाहिँ मतलब त्यसमा आफूले चाहिँ दखल चाहिँ दिनु, दखल भन्दा पनि मैले बुझेको छु भन्दा देशको राजनीति बुझेको छु, हामीले बुझ्नु पनि पर्छ। तर म कुनै पार्टीसँग सम्बन्ध छैन। मैले जति पनि देखेका नेताहरू हुनुहुन्छ अलमोस्ट 98-99%ले देशको हितमा काम गर्नुभएको छैन।
उहाँहरूलाई केही सानो सुझाव दिनुहुन्छ?
ओहो, हरेक सिरियलमा हामी उहाँलाई सुझाव र चाहिँ गाली नै गरिरहेका हुन्छ, यसो गरिदिएको यस्तो हुन्छ, उहाँहरू सुन्नुहुन्न एकदमै। उहाँहरू त्यो उसको त्यो के अरे त्यो बग्गीमा राखेका घोडा जस्तो आफ्नै कानमा टक्क बन्द सिधा दायाँ बायाँ हिँड्नुहुन्छ होइन। त्यसो भए उहाँहरूलाई भनेर आफूले गाली गरे जस्तो भनेर केही फरक पर्छ, तैपनि अब एकचोटि यसो देशको लागि काम गरिदिए राम्रो हुन्थ्यो।
कलाकारलाई त राष्ट्रको गहना पनि भनिन्छ। कलाकारहरूले धेरै कुरा बुझ्नु पनि भएको हुन्छ। अहिले जुन समय सान्दर्भिक कुराहरू उठिरहेको छ एमसिसी, यसमा तपाईँको के छ?
अब मैले जहाँसम्म बुझेको छु एमसिसी त्यति बृहत रूपमा मैले चाहिँ बुझेको छैन होइन। सुन्नमा आएको, समाचारमा सुन्न आएको, पढेको, साथीभाइसँग कुरा छलफलमा बुझेकोमा अब देश नै दुई मतमा, देशका चाहिँ शीर्ष नेताहरू अलमोस्ट पार्टीहरू यसमा विभाजित देखेको छु होइन। कुनै पार्टी यसलाई चाहिँ कुनै पनि हालतमा पास गर्नुपर्छ भन्ने छ भने कुनै पार्टी यसलाई पासै गर्नु यो देशको हितमा छैन भन्छन्। जो देशको हितमा छैनन् भन्छन् ऊ चाहिँ सत्ताबाट बाहिर हुँदा देशको हितमा छैनन्, पास गर्नु हुँदैन भन्छन्। त्यही मान्छे सत्तामा जाँदाखेरि तुरन्त पास गर्नुपर्छ भन्छन्, त्यो अर्को पास गर्नुपर्छ फेरि पास गर्नु हुँदैन भन्छन्। यो त अझ अचम्मको खेल हो, कस्तो चिज हो त्यो एमसिसी भन्ने होइन। एकैछिनमा सत्ता बाहिर हुँदा पास गर्नुपर्ने, सत्तामा जाँदा पास गर्नुपर्ने, ऊ फेरि त्यो 360 डिग्रीमा चाहिँ फर्किने। मैले बुझेको छैन। अब देशको हितमा हो भने पास गर्नु पऱ्यो कुनै पनि हालतमा लागेर, अब देशको हितमा छैन भने चाहिँ त्यसलाई चाहिँ च्याप्टर क्लोज गरिदिनु पऱ्यो होइन। त्यसको चाहिँ मैले अक्षरश मैले चाहिँ अध्ययन गरेको छैन, गहन अध्ययन छैन मैले भने त्यसले त्यसका राम्रो त्यो कानुनी पक्षहरू पनि छन् भन्ने सुनेको छु मैले। त्यसले त्यो आएपछि भोलि हाम्रो कानुनलाई पनि उनीहरूको ओभरटेक गर्छ भन्ने कुरा सुनेको छु। यस्तो कुरा हो भने ठिक भएन होइन, त्यसले राम्रो हुन्छ, हामीलाई सहयोग हो चाहिँ अरू कसैलाई छिमेकी राष्ट्रहरूलाई त्यो सहयोगले अरू छिमेकी राष्ट्रहरूलाई असर हुनु भएन, हामीलाई बाहेक अरू छिमेकी राष्ट्रलाई असर हुनु भएन। यदि अरू छिमेकी राष्ट्रलाई र हाम्रो पनि असर छैन भने पास गर्नु पऱ्यो होइन, हामीलाई पनि फाइदा हुने छिमेकीलाई असर हुने पनि पास हुनु भएन, कसैलाई पनि असर गर्नु भएन क्या त्यसले।
लगभग 30-35 वर्षको लामो अन्तराल समयसम्म पनि तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, योभन्दा पछाडिको समयलाई कसरी लाने सोच्नु भएको छ?
त्यसरी प्लान गरेर चाहिँ म हिँड्दिनँ होइन। र पनि अब चाहिँ मेरो चाहिँ मैले मेरो शरीरले भ्याएसम्म आफ्नो सकुन्जेल कला क्षेत्रमै यही मेरो अभिनय लेखन निर्देशनमै नै अगाडि जाने सोचमा छु म।
तपाईँले टिक्ने खालका काम गर्नुभएको छ कि बिक्ने खालका? अहिलेको समयमा जुन अहिले ट्रेन्ड चलिरहेको छ नि बिक्ने खालको,
त्यो म त्यो ट्रेनमा छँदै छैन, अहिलेको ट्रेनमा म छँदै छैन। मेरो काम साफ सुथरा हुनुपर्छ भन्ने छ होइन। घरमा बसेर सबै फ्यामिलीले हेर्न मिल्ने खालको हुनुपर्छ। अहिलेको चाहिँ यो युट्युबको जमानामा चाहिँ एकदमै चाहिँ भल्गारिटीलाई बढी ध्यान दिएर कति साथीभाइहरूले चाहिँ बनाइरहनु भएको छैन, त्यसको म सख्त विरोधी।
जसरी अहिले युट्युबमा एक किसिमको थम्बलाइन राखिन्छ, सिरियलहरू पनि जुन तरिकाले अहिले विकृति आइरहेको छ नि, यसलाई रोक्नको लागि चाहिँ हजुरहरू जस्तो वरिष्ठ कलाकारहरूले केही पहल गर्नुहुन्न?
जति गरे पनि केही हुँदैन। हाम्रो सिरियल हेर्नु होला कति साफ सुथरा हुन्छ, कहीँ कतै यस्तो मजाले हामीले आफ्नो बयान गरेको होइन कि एकदम मिहिनेत गरेर हामीले एकदमै आँखालाई नबिजाउने खालको चलचित्र बनाउँछौँ, चाहे टेक्निकलीदेखि लिएर हरेक हामीले बनाइरहेका छौँ होइन। त्यसमा चाहिँ अब युट्युबमा राख्यो भने खासै भ्युवर्स हुँदैनन् होइन। अब युट्युबमा भ्युवर्स कसका छन् भनेदेखि जसको चाहिँ अब त्यो टेक्निकल्ली फल्ट छ, काहीँ मिलेको छैन, कता हेर्नुपर्ने कता हेरेका छन्, कता के गर्नुपर्ने के गरेका छन्, मतलब छैन। खालि एउटा थम्बनेलमा चाहिँ चट्ट एउटा कुनै महिलाको चाहिँ त्यस्तै तस्बिरहरू होइन, नग्न तस्बिरहरू राखेर हुन्छ कि अथवा त्यस्तै अश्लील तस्बिर राखेको भने राख्नु मिलियनका मिलियन चाहिँ भ्युवर्स हुन्छन्। त्यसै गरेर अब यो केलाई मापदण्ड मान्ने हामी राम्रो काम साफ सुथरा समाजलाई यसरी लानुपर्छ भन्ने कामलाई राम्रो मान्ने कि होइन, ऊ यस्ता चाहिँ अश्लीललाई राम्रो मान्ने हो। अब चाहिँ यो दुई कसलाई मान्ने हो त्यसमा अब दर्शकहरूले त्यसलाई चाहिँ छुट्याइदिनु पर्यो।
पक्कै पनि दर्शकबिनहरूले केही हेर्दाखेरि आफूले सिक्ने, शिक्षा लिने टाइपको नै हेरिदिनु होला र उहाँहरू जस्तो कलाकारको सम्मान पनि गरिदिनु होला। जुन तपाईँहरूले सिरियल फिल्म बनाउनुहुन्छ त्यो सेन्सर बोर्डले हेर्दैन र?
खोइ फिल्म त हेर्छ, फिल्मको एउटा सेन्सर बोर्ड छ होइन, मतलब फिल्म भन्नाले ठुलो पर्दाको चलचित्र होइन, त्यसको चाहिँ एउटा चाहिँ निकाय छ, विकास बोर्डै छ, त्यहाँबाट चाहिँ स्क्रिप्ट पास गरेर पहिले चाहिँ गरेर अनेक गरेर पछि फेरि चलचित्र बनाइसकेपछि फेरि सेन्सर हुन्छ। तर खोइ अब चलचित्र अब नेपाली टेलिभिजनमा हो भने सिरियलको चाहिँ अब त्यो राज्यको तर्फबाट उठेको टेलिभिजन, राज्यको टेलिभिजन भएको हुनाले होला त्यहाँ सेन्सर हुन्छ होइन। अब अन्य टेलिभिजनमा चाहिँ अब यो यस्तो अश्लीलतामा चाहिँ सेन्सर होला होइन, त्यो त अब के बोल्नु हुने के बोल्नु नहुनेमा चाहिँ सेन्सर हुँदैन होइन। कतिपय कुराहरू अब त्यो नेपाली टेलिभिजनमा चाहिँ सेन्सर हुन्छ, त्यहाँ चाहिँ कडै छ होइन, अब त्यो उहाँको राज्यको पक्ष भएर पनि होला भन्छ। तर युट्युबमा त अब छाडापन, त्यहाँ त सबभन्दा बढी सेन्सर नै त्यहाँ चाहिएको छ अहिले युट्युबमा होइन। जसले जे तपाईँले जे खिचेर राखिदिनुहोस् खोइ त त्यसको चाहिँ एउटा मिनिमम चाहिँ एउटा सेन्सर गरेर सरकारले अथवा कसले हुन्छ त्यो चाहिँ एउटा सख्त आवश्यक छ। किन अब तपाईँ खुल्नै नहुने छ अश्लील, यस्तो अश्लीलले भरिपूर्ण छ। अब टिकटकै नाममा अब यादव टिकटक भनेको छन्, टिकटक अब हेर्नै नहुने टिकटकहरू पनि छन् अब चाहिँ समाजमा बसेर, अब त्यो त राम्रो भएन नि।
हजुर, व्यस्तता भए पनि हामीलाई जुन किसिमको समय प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ।
धन्यवाद।